नमस्कार, हजुरलाई उज्यालो खबरमा स्वागत छ। हजुरको परिचय दिनुहोस् न।
हजुरलाई पनि कोटि कोटि प्रणाम र यस भगवान श्री लक्ष्मीनारायण धाम परिषद, नेपाल वैदिक सनातन साधु सन्त समाज र विश्व जगत कल्याणका लागि हजुरहरू जो अहोरात्र दिन सदैव मानव सकारात्मक मानव चेतनाका निमित्त समस्त यस विश्वमा लागिरहेको एउटा आक्रान्त भएको विषयलाई लिएर र जनसैलाबमा जुन वैदिक सनातन धर्म अनुसार सबै धर्मावलम्बीहरूले मानवतामा एउटा भावमा मानवको हर मनमा सबैको चाहिँ नि आत्मीयता एक प्रवाह होस् र भगवान पशुपतिनाथ यस दमक नगरबाट हामी यहाँहरूलाई एउटा यो भगवानको ज्योतिमा मैले यहाँ उपस्थित हुँदै आज 12-15 वर्षदेखि यहाँ नित्यगुप्त एउटा साधना गरेको परिसरमा पनि महाराज श्रीहरू अनि यहाँको बासिन्दाहरूलाई हजुरहरूलाई सबैलाई जानकारी भएकै कुरा हो। हामी एउटा चाहिँ नि सामान्य मानिस हौँ। हामीमा कुनै यस्तो वैदिक परमात्मा यस्तो पृथ्वी अग्नि जल वायु आकाशलाई उडाएर हिँड्ने कुनै औधिक शक्ति छैन। तर हामीसँग एउटा शक्ति के छ त भन्दा चेतनालाई हामीले सकारात्मक जगतमा लानुपर्छ। चेतनाको अभावले गर्दाखेरि आजको जुन द्वन्द्व छ र यस द्वन्द्वबाट हामी द्वन्द्वरहित हुनको निमित्त चाहिँ आज हामीलाई देशले, राष्ट्रले, यहाँका हाम्रा प्रमुख निकायहरू जो हुनुहुन्छ, स्थानीय सरकारबाट जो हुनुहुन्छ, उहाँहरूले गर्नुभएको दिव्य पल र जुन उहाँहरूको परिश्रमलाई पनि हामीले सदैव सकारात्मक भावले नै लिएर जानुपर्छ र भगवान पशुपतिनाथको अनुकम्पा कृपाले सबैमा हामी वैदिक सनातन धर्म सबैको चाहिँ नि मङ्गलमय होस् भन्ने हामीलाई चाहिँ नि यो चाहना छ र हजुरहरूले पनि यसमा अहोरात्र लागेर जुन एउटा विशेष खोज गरिरहनु भएको छ त्यो खोज निश्चय पनि सत्यम शिवम सुन्दरम सबैका लागि परमहित होस् भन्ने नै हाम्रो पनि चाहना छ प्रभुजी।
हजुर, अब हाम्रो यो नेपाललाई चाहिँ एउटा शान्तिको देश पनि भन्नुहुन्छ, शान्तिको देश किन भन्नुभएको होला? यसको बारेमा पनि हजुर गुरु हुनुहुन्छ होइन, भनिदिनुहोस् न।
विशेष गरेर यसमा के भन्नुपर्छ भनेदेखि हजुरले बडा राम्रो एउटा प्रश्नलाई उजागर गरेर मबाट मन्थन गरी निकाल्नुभयो, हजुरलाई धन्यवाद भन्छु। पहिले मेरो एउटा मानसिक भाव हो, म यसमा भावमा व्यक्त गर्न चाहन्छु। पहिले नेपालको परिअर्थ हामीले बुझौँ। हामीले विभिन्न तरिकाबाट पनि बुझ्छौँ र हामीले हाम्रो धर्मशास्त्रहरूबाट पनि बुझिरहेका छौँ। यस सन्दर्भमा के भन्नुपर्छ त पहिले न अनि ए अनि न ने, पहिले न भनेको के भनिन्छ त भन्दा पहिले न ए न। अब नयन भनेको आँखालाई भनिन्छ, अब पल भनेको हजुरले झिम्काउने चिजलाई भनिन्छ, जस्तै 2 पल 4 पल यसरी। अब हामीले चाहिँ के गरिन्छ त यो पल हुन्जेल हामी मतलब एउटा हाम्रो न्युरो जो सर्जरी छ, हाम्रो चेतना छ, जसबाट हामी जागृत हुन्छौँ। इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन यो विज्ञानले पनि यसलाई WHOले हामीलाई खबर गरिरहनुपर्छ र हाम्रो पनि वैज्ञानिक आघात ध्यान मार्गबाट हामीले यस कुरालाई जान्ने प्रयास गर्नुपर्छ। जबसम्म हाम्रो चाहिँ नि नयनमा देख्ने भाष्य छ, हजुरलाई मैले कुन भाषाले देख्दछु त्यो नयन हाम्रो चाहिँ नि भावनात्मक रूपले सकारात्मक छैन भने म हजुरलाई चाहिँ नि कुनै पनि अवस्थामा नेगेटिभ थट्सहरूलाई चाहिँ नि हामी सोच्छौँ। अब नेगेटिभ थट्स र सकारात्मक र नकारात्मक, अब हामीले चाहिँ नि जसरी सासलाई लिन्छौँ भने त्यो नकारात्मक और त्यसलाई जो हामी फ्याल्दछौँ त्यसलाई सकारात्मक भन्ने कि जो फ्यालिन्छ त्यसलाई चाहिँ नि कार्बन डाइअक्साइड र जो लिइन्छ त्यसलाई अक्सिजन भन्ने कि यो दुवैमा हाम्रो पार्टमा चाहिँ विरोध छैन। जसरी हजुरको यो र त्यो कनेक्सन एउटै छ, तर हामीले भावनात्मक रूपले व्यवहारमा चाहिँ व्यवहारीकरणबाट चाहिँ बुझ्नुपर्ने हुन्छ। सतह रूपले दुईटा एउटा हो होइन। जसरी जीव दुई प्रकारको छ, एउटा के छ त शाकाहारी छ, एउटा के छ त मांसाहारी छ। दुवैको नाप्दामा के छ त भन्दाखेरि शाकाहारीले के खान्छ त भन्दा केवल सास मात्र लिन्छ, र मांसाहारीले के खान्छ त भन्दा यो मासुबाट बनेको शरीर भएको कारणले गर्दा यसलाई मांसाहारी भनियो। अब हामी चाहिँ भावनात्मक रूपले यसलाई पार्टिकल सिस्टम बनाउँछौँ र हामी पवित्रताको भावना सबैमा जनचेतामा यो खाउँ, यसले राम्रो गर्छ, यसले कफ वात पित्तको ब्यालेन्स र हाम्रो आयुलाई चाहिँ नि बढाउँछ भन्ने कुराहरू रिसर्च गरेर हामीले चाहिँ नि समाजमा यो बताउनु पर्ने हुन्छ। त धर्मगुरुहरू सबैजनाले एउटा प्रयास गर्नुभएको छ र हामीलाई हाम्रा यस देशका प्रधानमन्त्रीज्यूहरू सबैजना जति पनि हुनुहुन्छ, जस्तो हाम्रो के भनिन्छ भने जनपद प्रहरी भनिन्छ, जनपथ प्रहरीको भनेको हाम्रो वेद अनुसार चाहिँ नारायणी सेना भनिन्छ। पर अनि हरि, हरिको कनेक्सनमा जोडेको कारणले गर्दा उहाँहरूलाई नारायणी सेना। एउटा सशस्त्र तीनवटा शक्ति छ। एउटा सशस्त्र भनिन्छ भने सासबाट आउने शक्तिलाई कन्ट्रोल गर्नेलाई सशस्त्र भनिन्छ। एउटा त्यो अब बन्दुकीय हिसाबले र व्यवहारिक हिसाबले पनि हामीले कोही अराजकता फैलाउँछन्, कसैको ज्ञान हुँदैन, बदमासी गर्छन् भने उहाँहरूलाई एउटा सकारात्मक तरिकाले यो व्यवहारले सामदाम दण्डभेद राजाको एउटा धर्म हुन्छ, त्यो धर्मले चाहिँ नि बताउनु पर्ने हुन्छ। त्यो पनि हामीले पोजिटिभ लियौँ भनेदेखि अब रह्यो शिवसेना भनेको चाहिँ हाम्रो हाइकोर्ट पशुपतिनाथको सेना जस्तो चाहिँ नि कालीगण्ड सेना, शिवसेना। यो शिवसेनाको भक्तिद्वारा अगर हामीले त्यो सेनालाई शिक्षा परीक्षण गऱ्यौँ भनेर भक्तिमा लग्यौँ भने हामीलाई देशमा शान्ति ल्याउन कोही समय लाग्दैन र विश्वले हजुरलाई चाहिँ हाम्रो देशलाई निहालिराखेको अवस्था हो। र यो ठाउँबाट अगर शान्ति गुन्जिएन भने यो तारामण्डल अगर ऋषि मुनिहरूले मन्त्रतन्त्र छोडिदियो भने ज्यादा नै हजुरहरू आजमाउनुहोस्। एक अहिले त हजुरको लगभग लगभग अहिले पनि 100मा 30% मात्रै अहिले चाहिँ तपाईँको यो मन्त्र पढ्न यो केही पनि होइन, ढोङ हो, यो साधु हजुरको कमाइ खाने मेला हो भनेर हामीलाई कति गाली कस्ता कस्ता प्रहार आइराखेका छन्। तर उहाँहरूलाई भन्छौँ किन उहाँहरूको चेतना जति छ उहाँहरूलाई धन्यवाद भन्छु र भगवान्सँग प्रार्थना गर्छु ती दिव्य आत्माहरू अज्ञान अचेतलाई चेतमा जाओस् र भगवान्को कृपा पनि जाओस् र हजुरलाई धेरै धेरै धन्यवाद। अरू केही सोध्नु छ भने भन्नुहोस्।
हजुर, अब हाम्रो नेपालमा चाहिँ पशुपतिनाथ पनि हुनुहुन्छ होइन, अनि उहाँ पशुपतिनाथको बारेमा के भनिदिनुहोस् न हजुर।
धन्यवाद। सबैभन्दा पहिले आदिकालदेखिको पशुपतिनाथ यो दमक द भनेको दया, जसमा पशुपतिनाथ हुनुहुन्छ काठमाडौँमा, तर दयाको खानी चाहिँ यहाँ हुनुहुन्छ, त्यसैले द अगाडि आयो शब्दावलीमा। अब दबाट म, ममा के छ त भन्दा मणि छ। मणिमा के छ त भन्दा यो मुनि खादान भाव र हामीले चाहिँ ध्यान मेडिटेसनबाट हेर्दा यो मुनि भगवान् श्री शेषनागको मणि भएको कारणले गर्दा यो मणिमाथि टेकेको कारणले गर्दा म भयो। अब क भनेको के छ त भन्दा जसमा करुणा, आशुतोष भगवान शिव, आशु भनेको आशु, तोष भनेको जो हाम्रो भित्र आँखाको भित्रमा जुन राना जुन यो जो कालो ब्ल्याक देखिरहनु भएको छ, 3D भन्छ विज्ञानले, यो तीनवटा चिज चाहिँ नि अगल बगल भनेको दायाँ बायाँ पनि हेर्छ, उपर निचे पनि हुन्छ होइन। त यो चाहिँ हाम्रो भित्रमा स्पेस भएको कारणले गर्दा भगवान् उहाँ चाहिँ के हुनुहुन्छ त एउटा मूर्ति आकार हुनुहुन्छ भने हजुर चाहिँ स्वयं साकार, निर्गुण निराकार। निर्गुण भनेको भगवतीको हो, निराकार साकार भनेको चाहिँ भगवान् पशुपतिनाथलाई उहाँले शक्ति दिएर चलाउनु भएको, शक्तिको बिना सब भनिएको छ। त्यसैले यो दुइटैको कम्युनिकेसनलाई अत्यन्त हामीले भावपूर्वक हेर्नुपर्छ। अब प भनेको पवन, हावा, प भने पवन हावा। अब प सु भनेको त सूर्यको समान समस्त जगलाई प्रकाशित गरिदिने प सु। अब फेरि प, पमा के हुन्छ त भन्दा हाम्रो आत्मालाई पनि पवित्र भयो भने मात्र त्यो किरणले एट्याच गर्छ, नत्र भए विज्ञानले पनि भन्छ त्यो किरण चाहिँ नेगेटिभ आयो भने क्यान्सर जस्ता रोगहरूमा पनि परिणत हुन्छ। यो चाहिँ हाम्रो भावनाले क्याच गर्ने कुरा हो, उहाँबाट बराबर आएको छ। हजुरले स्रोत के पक्रिनुहुन्छ त्यसैमा चाहिँ नि हिरा मोती सोना चाँदी क्याच गर्ने हजुरको भावनामा फरक पर्छ। त्यो कारणले गर्दा एउटा त्यो कुरालाई पनि हामीले चाहिँ नि भावनात्मक र ध्यानको दृष्टिबाट बताउनु पर्ने हुन्छ। अब त्यस पछाडि प सु प, अब ती, पति भनेको तिन, तिन त्रिकाल, त्रिकालदर्शी, तिनवटा काल हुन्छन्। काल भनेको के छ त तिनवटा काल हुन्छन्, सब शुभ, मध्य र साम, तिन काल यो एउटा भयो। अब त्रिकाला भनेको के त भन्दाखेरि हामीले बुझ्दाखेरि हामी यसरी बुझ्नुपर्छ, पहिला काला भनेको काली नाग, दोस्रा काला भनेको काली मा, तेस्रा काला भनेको काला कन्हैया। यो कन्हैया भनेको दुईटा आँखा हो। हामी नै नाक भनेको यो नाक भयो, काली नाक। यसले सास फेरेन भने हाम्रो नाक नगिना सबै बर्बाद हुन्छ। त्यसरी कालीमा भनेको जिब्रो, त्यसैले यो जिब्रोले हामीले जो भी पदार्थहरू खान्छौँ र यसलाई हामीले वेद वेदाङ्ग अनुसार हामीले बुझ्नुपर्छ। र हजुरले धेरै राम्रा कुराहरू यो समाजलाई सोध्नुभयो। भगवान् पशुपतिनाथ भोले बाबाको कृपाले वैदिक सनातन हिन्दू मुस्लिम सिख इसाई पुरै ब्रह्माण्डमा जति पनि हुनुहुन्छ यो चारवटा खम्बा हो शास्त्रको विधान अनुसार, हिन्दू मुस्लिम सिख इसाई यो चारवटा खम्बा। अनि अरू के छ त भन्दा यो चारवटा खाँबामा अरू छत जति पनि सम्प्रदायहरू हुनुहुन्छ विश्व ब्रह्माण्डभरिमा। यो चाहिँ छत हो। अब त्यो छतको भार बढ्दै गयो र अज्ञानता बढ्दै गएर लोड ट्रकमाथि ट्रक थप्दै गएर ओजन छ, टायर चाहिँ पङ्चर भइसक्यो, अब लोड गरेर हिँड्छ भनेर अहिले यस्तो मानसिकतामा पनि केही हाम्रो कुराहरूमा मिसयुज भइराखेको छ। सरकार सकारात्मक हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई यस धर्ममा आएर धेरै कुराहरू राम्रा योजनाहरू ल्याउने र यो नयाँ सरकार परिषदबाट सबैजना जो सरकारबाट पछाडि हट्नुभएको थियो उहाँहरूले जित्नुभयो भएन, यो भगवान्को खेल हो। म त्यतातिर नगएर म के भन्न म्यासेज दिन चाहन्छु भने हामी एउटा साधारण जनमानस हौँ, हामीमा कोही शक्ति छैन, तर हामी भक्ति गरेर यो कुरालाई हामी सबैले सहयोग गरौँ। यसमा कसैले पनि कसैले दोष नदिउँ। दो ओ स भन्छ, दो भनेको ओस ट, दो ओष्ट भनेको केलाई भनिन्छ? दो भनेको यो दुईटा, ओष्ट भनेको यो ओठ। अब यसलाई चुप्प लागेर हामीले मौन ध्यान गऱ्यौँ भने हामीलाई मेडिटेसनको ऊर्जा आउँछ। अब यसले गाली गर्न थाल्यौँ भने त्यो मेडिटेसनको ऊर्जा पनि समाप्त हुन्छ।
हजुर, हुन्छ गुरु, अब लास्टमा चाहिँ सद्भाव कायम गर्न चाहिँ के गर्नुपर्छ?
हजुर, हामीले जहाँसम्म एक अर्कालाई देख्ने जुन दृष्टि छ त्यसलाई हामीले सृष्टिमा बदलेर पौराणिक आदिकालदेखिको परम्परागत विधानलाई आफ्नो आफ्नो धर्म मजहबबाट सबैजनाले सहयोग गरौँ र हाम्रा लालबालहरूलाई जुन भनेको मान्दैनन्, पढ्न मान्दैनन्, हामीले जुन पढाउन पठाएको हुन्छ, के गर्न पठाएको हुन्छ, उहाँहरूले जुन शिक्षा दीक्षा लिनुहुन्छ उहाँहरूले पनि राष्ट्र र संसारलाई उन्नति गर्ने प्रकारले हजुरहरूले पनि बुझ्ने, हामीलाई सिकाउने र हामी अभिभावकलाई पनि बाबा पहिलेको यो थियो, अहिलेको यो थियो, यसमा के कम्प्रोमाइज गरौँ, यसलाई कम्प्रोमाइज गर्दाखेरि कुन चाहिँ राइट हुन्छ, यो हाम्रो पनि केही सुनिदिनुहोस् र हजुरहरूले पनि जानेको आदिकालका ती कुराहरू ध्यान मार्फतबाट, किताबी मार्फतबाट, शास्त्र मार्फतबाट हामी पनि जान्न चाहन्छौँ भन्ने इच्छा हुनेहरू हामीसँग चाहिँ नि हामी अज्ञान अव्याध, हामीले कोही जानेको छैन, हजुरहरूले जानेको कुरा हामी पनि त्यो राम्रो कुरा सिकेर हामी समाजलाई सिकाउँ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो उज्यालो सहकर्मी हाम्रो भूमिराजज्यू र यस विश्व ब्रह्माण्डमा जति पनि टेली यस मिडिया मार्फतबाट सबै लाग्नु भएको छ उहाँहरूलाई म चरणबद्ध मेरो भोले बाबा पशुपतिनाथको यसबाट र हाम्रो मेयर साहब यसको यो प्राङ्गणको एउटा भगवान् श्री रामको पनि उहाँ नाम भएको कारणले गर्दा यसमा सधैँ राम नामको चाहिँ एउटा उद्घोष होस् यो संसारभरि र उहाँले गरेको कार्यप्रति चाहिँ नि सबैजनाको प्रेम हित होस्, सबैजनाले उहाँलाई हामी सबैजनालाई हामीले एउटा सकारात्मक भावले सोचौँ। जय शम्भु, नमो नारायण।
रिवान्सी अटोमोबाइल्स दमक। सम्पर्क 9852676482।